के हो इन्टरनेट? इन्टरनेट आविष्कार गर्ने व्यक्ति थिए अङ्ग्रेजी भौतिकशास्त्री सर टिम बर्नर्स ली। आजको दुनियाँमा इन्टरनेट मानिसको जीवनको अभिन्न अङ्ग बनेको छ। यस्तो लाग्छ कि पानी बिना माछा नबाचे जस्तै इन्टरनेट बिना मानिसको जीवन चल्नै नसक्ने भएको छ। इन्टरनेटको व्यापकता यति धेरै छ कि एउटा अनुमान अनुसार 40 अर्बभन्दा बढी थान मोबाइल फोनहरू इन्टरनेटमा जोडिएका छन्। अर्थात् 40 अर्बभन्दा बढी मोबाइल फोनहरूमा इन्टरनेट चलाइन्छ। जनसङ्ख्याको हिसाबले हेर्दा विश्वमा अहिले 3 अर्ब 20 करोड मान्छेले इन्टरनेट प्रयोग गर्छन्। त्यसमा पनि 1 अर्ब 70 करोड त एसियाका रहेका छन्। इन्टरनेट प्रविधिले विश्वलाई ज्यादै नजिक ल्याइदिएको छ। इन्टरनेटले विश्वमा जे जति कम्प्युटर प्रयोग हुन्छन् तिनलाई एउटै जालो अर्थात् नेटवर्कमा जोडिदिएको छ। अहिले त मोबाइलहरूलाई पनि इन्टरनेटले एउटै जालोभित्र जोडिदिएको छ। विश्वको कुनै कुनामा कुन कम्प्युटर प्रयोग भइरहेको छ इन्टरनेटका कारण सजिलै पत्ता लाग्छ। आखिरमा के हो त इन्टरनेट? विश्वले प्रयोग गरिरहेको यो इन्टरनेट पनि अनौठो आविष्कार हो। यति महत्त्वपूर्ण आविष्कार गर्ने व्यक्ति थिए अङ्ग्रेजी भौतिकशास्त्री सर टिम बर्नर्स ली। उनले सुरुमा वर्ल्ड वाइड वेब आविष्कार गरेका थिए। त्यसैलाई उनले विकास गरेर अहिलेको इन्टरनेटको रूप दिएका हुन्। अहिले इन्टरनेट प्रयोग गरेर इमेल पठाउन सकिन्छ। लाखौं करोडौं भिडियोहरू हेर्न र आफ्ना भिडियोहरू राख्न सकिन्छ। फोन मात्रै होइन, एकअर्काको अनुहार हेर्दै भिडियोमा फोन नै गर्न सकिन्छ। आफूलाई चाहिएको कुरा गुगलबाट खोजेर तत्कालै हेर्न र पढ्न सकिन्छ। इन्टरनेटबाटै मानिसहरू फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा रमाइरहेका छन्। तर अलिकति सचेत नहुँदा यसबाट ठुल्ठुलै हानि पनि हुने गरेको छ। इमेल, फेसबुक आदिको पासवर्ड चोरेर ह्याकरहरूले अनेक तरिकाले ठगी गर्ने गरेका छन्। यो भने इन्टरनेट प्रयोगको नकारात्मक पक्ष हो। इन्टरनेट सम्बन्धी रोचक तथ्यहरू पनि हेरिराखौँ। चीनमा त इन्टरनेटको अत्यधिक प्रयोग गरेर रक्स्याहा गजडी जस्तै भएकाहरूलाई विशेष प्रकारको उपचार पद्धति प्रयोग गरेर उपचार गर्ने गरिएको छ। अहिले मोबाइलमा सेल्फी खिच्न प्रयोग हुने क्यामेरा जो छ, यस्तो वेब क्यामेराको पहिलो पटक प्रयोग मोबाइल र ल्यापटपमा होइन, कफीको भाँडोमा भएको थियो। यस्तो वेब क्यामेरा क्याम्ब्रिज विश्वविद्यालयले निर्माण गरेको थियो। ट्विटरमा पहिलो पटक ट्विट 21 मार्च 2006मा ज्याक डोर्सेले गरेका थिए र युट्युबमा पहिलो भिडियो अप्रिल 23, 2005मा राखिएको थियो। जावेद करिमले राखेको त्यो भिडियो थियो Meet at Zoo. World wide web निर्माण गर्ने टिम बर्नर्स लीलाई बेलायतकी महारानी क्विन एलिजाबेथले समेत सम्मान गरेकी थिइन्। नेपालका महावीर पुनले गाउँ गाउँमा तार बिनाको इन्टरनेट पुर्याएर गाउँलाई विश्वसँग जोडेको कारण प्रख्यात अन्तर्राष्ट्रिय पुरस्कार म्यागासेसे पाएका थिए।